राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन, म भाग्दिनँ। म शासकहरूलाई भन्छु। पढिसकेको थिएँ, मैले बुझेँ किन मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस् किन इन्काउन्टर गर्न आँट्यो भन्दाखेरि हेर्नुहोस्, यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु।